यो फुल कसले बनाउनु भएको?
भन्नुहोस्, कसले बुझ्नु भएको? 4, 5, 6 क्वेसन
तपाईँहरूले चाहिँ यो बासमती किड्स टिभीमा हेर्न सक्नुहुन्छ। ल तपाईँले भन्नुहोस् यो बारेमा। ल,
यो चाहिँ केरा हो, हामीले चाहिँ यसलाई तरकारी बनाएर खान मिल्छ। अनि यो भटमास हो, यसलाई हामीले भटेर खान मिल्छ। अनि यो चाहिँ मकै हो, हामीले यसलाई पकाएर भुटेर पनि खान मिल्छ, उसिनेर पनि खान मिल्छ। कोदो चाहिँ हाम्रो सबैभन्दा फेमस ढिँडोको लागि छ। अनि यसलाई रोटी पनि बनाएर खान मिल्छ। कोदो चाहिँ हामीले तरकारीहरूमा हाल्न मिल्छ।
नमस्कार, यो रेफा हो, यसलाई हामीले अलिकति पानीमा छोपेर
यिनीहरू चाहिँ सबै स्थानीय उत्पादन।
नमस्कार, यो चाहिँ स्थानीय उत्पादनहरू हो। यो कोदो हो, कोदोको चाहिँ रोटी, सुप र कोदोको ढिँडो बनाएर खान मिल्छ। यो चाहिँ तेलमा भुटेर खान मिल्छ। यो चाहिँ रोटी बनाएर नि खान मिल्छ। यो चाहिँ तिल हो, तिल चाहिँ चटनीहरूमा राखेर र तिलको लड्डु बनाएर नि खान मिल्छ। यो चाहिँ आलस हो, आलस चाहिँ तरकारीमा राख्न मिल्छ। यो चाहिँ फापरको कुचो हो।
नमस्कार सर, यो पेसा सामग्री हो। यसले घाँस काट्ने काम गर्छ, यसले रुख काट्ने काम गर्छ, यसले पेच कस्ने काम गर्छ,
यसले जोख्ने काम गर्छ, यसले बोट सफा गर्ने काम गर्छ,
यसले काठ काट्ने काम गर्छ,
यसले त्यो घर बनाउँदा किला ठोक्ने काम गर्छ,
यसले नाप्ने काम गर्छ।
अनि यो फेरि डोको हो, यसमा घाँसहरू राख्छ।
यसले स्याउहरू, काँक्राहरू, फलफुलहरू काट्ने काम गर्छ।
यो फेरि
यो चाहिँ हलो हो, यो चाहिँ गोरुको पछाडि यसले चाहिँ यहाँ राखेर यसले चाहिँ अनि यो चाहिँ तराजु हो, यसले चाहिँ सामानहरू।
बासमती किड्स टिभीमा हेर्नु होला है। यो तपाईँहरू बोल्नु।
कोदालोहरू हो, यो चाहिँ आरा हो, यसले काठ काट्छ। यो चाहिँ कैँची हो, यसले कपाल पेपरहरू काट्छ। यो चाहिँ बन्चरो हो, यसले काठ काट्छ। यो चाहिँ हँसिया हो, यसले घाँसहरू अनि गाउँहरूमा सब्जीहरू काट्छ। यो चाहिँ स्टेथोस्कोप हो, यो चाहिँ मुटुको धड्कन।
यी चाहिँ बासमती हुन्। अहिले यो बासमती किड्स टिभी चाहिँ यी नानीको हो।
रुखहरू काटेर जनावरहरूलाई अब बस्न गाह्रो भयो।
यो भनिस्यो त।
नमस्कार, यो चाहिँ हो। यो युगमा चाहिँ अब आदिवासीहरूले अब जनावरहरूलाई अब त्यत्तिकै अब खान्थे पोलेर। अनि अब यो चाहिँ गाउँ हो। यो चाहिँ मध्यम युग हो। यसमा चाहिँ खेतीपाती गर्न सिके, सानसानो झोपडी घरहरू बनाउन सिके, अनि रुखहरूलाई क्रिएट गर्न सिके। अनि यो चाहिँ अब सहर हो, पोल्युटेड सहर,
एकदम पल्युटेड छ यो चाहिँ।
जस्तै अहिलेको हाम्रो सहर छ नि त्यस्तै हो। यसमा चाहिँ रुखहरू काटेर बिल्डिङहरू बनाउँदाखेरि जनावरहरूलाई असजिलो भयो,
एकदम असजिलो भयो, बस्ने ठाउँ भएन जनावर।
तर हामीलाई चाहिँ सजिलो भएको छ हाम्रो लाइफको लागि, तर जनावरहरूलाई चाहिँ भएको छैन। अनि यो चाहिँ पल्युटेड खोला हो, जसमा मान्छेहरूले गार्बेज के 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 फाल्छन् नि, केमिकलहरू जनावरहरूले।
यो चाहिँ हामीले पुस्ताबाट बनाएको पुस्ताको कुरा। हजुर, we made this from the हातै काम्दो रहेछ। अनि ग्लोभ त के भएछ हौ साथी हो?
बस यो हो नि तरिका। ल तपाईँहरू चाहिँ के यो खान पाइन्छ? खान पाइने भए खान पर्यो। कस्तो भोक लागेको थियो, एउटा त देऊ न।
यसको